फेस टु फेस धन्यवाद भन्न लाज लाग्छ।
कति नराम्रो मान्छे हो, छि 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 छि।
नराम्रै मान्छेसँग झुन्डेको अरे।
कति कामहरू अड्किरहेको रहेछ। आफूले जे जानेको छ जस्तो छ त्यस्तै नै बनाउँछु म है।
खानै छ ठुलो।
जति चिन्नुपर्ने हो युट्युबबाट।
यसरी नै प्रगति हुँदै।
मलाई फेरि त्यस्तो यो भिडियो कट गरेर जोडेर युट्युबमा हाल्न आउँथेन। छ्याजलो सम्पूर्णमा पवित्र गुरुङ अफिसियल युट्युब च्यानललाई हेरेर बस्नुहुने सम्पूर्ण मेरो साथीहरू, भ्युअर्सहरूलाई चाहिँ एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु। र तपाईँहरूले मेरो यो भ्लग के को बारेमा रहेको छ भनेर थम्बनेल र टाइटलबाट नै थाहा पाइसक्नु भएको छ होला। त्यही त हो, तपाईँहरूले गर्दा नै मेरो चाहिँ युट्युब च्यानल चाहिँ एकदम अलिकति भने पनि राम्रो भएको छ। त्यस्तो राम्रो त भन्न मिल्दैन, तर जे होस् जति छ त्यहीमा आफू खुसी छु, राम्रो हुँदैछ। खुसीको कुरा चाहिँ मेरो चाहिँ युट्युबबाट पैसा आइसकेको छ मेरो एकाउन्टमा। कति भन्ने कुरा चाहिँ त्यो त अब त्यस्तै त हो, युट्युब चलाउने सर्कलको मान्छेहरूलाई चाहिँ बढी थाहा हुन्छ। त्यस्तै थोरै थोरै आएको छ। तर मलाई चाहिँ एकदम सपोर्ट गर्नुभएको चाहिँ हाम्रो बोम्बी हुनुहुन्छ कि गुरुङ हुनुहुन्छ, उहाँ चाहिँ विदेशमा हुनुहुन्थ्यो। अनि उहाँले चाहिँ पवित्र तिम्रो डान्स चाहिँ अलिकति राम्रो छ, तिमीले चाहिँ टिकटकहरू अनि त्यस्तो यस्तो डान्स गरेको भिडियोहरू चाहिँ युट्युबमा हाल, राम्रो हुन्छ भनेको थियो। तर यस्तो मैले पैसा कमाउँछु यता एन तेन भनेर चाहिँ खोलेको चाहिँ होइन सुरुवातमा चाहिँ। अनि ए टिकटक पनि बनाउने, अनि त्यसपछि टिकटक हालेर फेरि युट्युबमा चाहिँ हाल्छु, अपलोड गर्छु भन्ने। अनि मलाई फेरि त्यस्तो यो भिडियो कट गरेर जोडेर युट्युबमा हाल्न आउँथेन पहिला। कसरी गर्ने के हो, गीत कहाँबाट हाल्छ, कसरी गर्छ होला, अरूले गर्दैन है म त भन्ने हुन्थ्यो कि। अनि साथीले चाहिँ मेरो त्यो गुगल आइडी सबै बनाइदिनु भयो। अनि त्यहीँ विदेशबाट नै मैले भिडियो पठाउने अनि उहाँले चाहिँ हालिदिने गर्नुहुन्थ्यो। अनि सुरुवातको बहिनी हामीहरू सानसानो बहिनीहरू, मेरो बहिनी अनि बहिनीको साथीहरू सबैजना मिलेर चाहिँ हामी करेन्ट च्यालेन्ज गरेको थियौँ कि। त्यो भ्लग पनि उहीँबाट नै मैले यहाँबाट खिचेँ अनि उहाँलाई पठाएर अनि उहाँबाट चाहिँ एडिट गरेर चाहिँ पोस्ट गरिदिनु भएको थियो मेरो युट्युब च्यानलमा। अनि त्यसरी त्यसरी नै बिस्तारै बिस्तारै अब त्यही त हो, अब गर्दै गएपछि सिकिँदो रहेछ भने जस्तै। अनि मैले पनि त्यो अब सुरुवातमा त केबाट एडिट गर्दै त्यो चाहिँ मलाई थाहा भएन। अनि अहिले आजभोलि चाहिँ अलिकति 2-3 वर्ष अगाडिबाटै त्यो क्यापकट आएको थियो। अनि त्यहाँबाट चाहिँ मैले एडिट गर्थेँ। अनि त्यसरी त्यसरी नै भ्लग बिस्तारै बनाउँदै गएँ। त्यति इन्ट्रेस्ट नलाग्ने कि बेला बेलामा बिचमा त, अनि त्यो भ्युजहरू नआएपछि, माया गर्ने मान्छे नभएपछि अनि बनाउनै मन नलाग्ने रहेछ। अनि बिचमा चाहिँ मैले त्यति भिडियो पोस्ट गरेको थिएन। डान्सको भिडियो हाले पनि कपिराइट आउने गाह्रो छ। अनि बिस्तारै बिस्तारै चाहिँ फेरि अनि एडिटहरू गर्दै गर्दै भिडियो बनाउँदै गएँ, राम्रो भयो। अनि अहिले चाहिँ मेरो लगभग अब 8000 सब्सक्राइब हुन लागेको छ। तपाईँहरू धेरै धेरै, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। मेरो यति धेरै सब्सक्राइब भइसकेको छ नि त। अब थोरै टाइम त भन्दिनँ म, युट्युब खोलेको त त्यस्तै 5-6 वर्ष नै भइसक्यो होला। 6 त पुग्यो कि पुगेन, तर 5 वर्ष चाहिँ पुगिसकेको छ। त्यही हो, यति समय पनि अझै अझै राम्रो हुनुपर्ने हो के अरे खास। अब त्यस्तै त हो, सबैजनाले बिस्तारै बिस्तारै पछि राम्रो हुँदै जान्छ होला। अनि स्पेसल्ली चाहिँ मेरो बुढालाई कमल गुरुङलाई चाहिँ एकदमै धेरै धन्यवाद दिन चाहन्छु। उसको कारणले गर्दा चाहिँ अब एकाउन्टमा पैसा जम्मा भएको थिएन कि भन्नाले मोनिटाइज चाहिँ भइसकेको थियो, तर त्यो प्रोसेस अझै लामो हुँदो रहेछ नि त, के के बुझाउनु पर्ने, के के गर्नुपर्ने, अनि सिम आफ्नो नाममा गर्नुपर्ने, एन्ड then त्यो एकदमै लङ प्रोसेस रहेछ कि। अनि पैसा चाहिँ पहिला आउँथ्यो होला, तर कति कामहरू अड्किरहेको रहेछ। अनि त्यो काम चाहिँ सबै कमलले गरिदिएको हो। अनि सिम चाहिँ अब पहिल्यै आजभन्दा कति वर्ष अगाडि, 8-9 वर्ष अगाडि नै डान्स सिकाउने बेलामा चाहिँ मैले पहिल्यैबाट डान्स सिकाउँथेँ। अनि हाम्रो टक गुरुले चाहिँ सिम चाहिँ उहाँको नाममा थियो, अनि मैले त्यही चलाइरहेको थिएँ कि। अनि सिम चाहिँ पहिल्यैबाट आफ्नो नाममा गर, आफ्नो नाममा गर भन्दै थियो। म चाहिँ त्यही त हो, कहिले कता बिजी हुने, कहिले कता बिजी हुने, अनि बिजी नभए पनि बिर्सिने के काम गर्ने, अनि गाली गरिरहेको थियो। अनि त्यो कामहरू पनि सबै पुरा गर्यो अस्ति भर्खरै। अनि बल्ल त्यो काम पुरा भइसकेपछि बल्ल एकाउन्टमा पैसा आएको हो।
एकदम खुसी छु म, एकदम ह्याप्पी छु। धेरै धेरै धन्यवाद मलाई युट्युब खोल्न प्रोत्साहन गर्ने साथीदेखि लिएर अनि हाम्रो प्रवीण दाई हुनुहुन्छ लोटसको, उहाँले पनि एकदम त्यो बिचबिचमा त्यो कपिराइट आउनेहरू पनि सबै हटाइदिनु भएको थियो। उहाँदेखि लिएर मेरो बुढा सबैलाई चाहिँ धेरै धेरै धन्यवाद। युट्युबबाट मलाई चाहिँ फेरि त्यो फेस टु फेस चाहिँ धन्यवाद भन्न लाज लाग्छ कि, त्यही भएर युट्युबबाटै धन्यवाद भने। मैले भिडियो बल्ल बनाउँदैछु नि त, अस्ति पैसा आएको त अस्ति नै हो। अनि अब मम्मी बाबा अनि बहिनी र बुढासँग चाहिँ म लेक साइड जाँदैछु। त्यस्तो केही पनि होइन, त्यो खाना खाने अनि यसो रमाइलो गरेर आउने हो। बोल्दा बोल्दा चाहिँ त्यो अलार्म बजेको थियो कि भोलि बिहान म छिटो उठ्न छ, अनि अलार्म राखेको थियो, अहिले पनि बज्यो। अनि अब चाहिँ हामी सबैजना रेडी भएर निस्किन लागेको छौँ। तपाईँहरूले चाहिँ भिडियो कन्टिन्यू गरिदिनु होला, एकदम राम्रो भइरहेको छ नि त। खुसी पनि लाग्छ, कता कता दुःख पनि लाग्छ। जति चिन्नुपर्ने हो युट्युबबाट, जस्तो बाहिर त मलाई चिनिराख्नुहुन्छ, लगभग डान्सरहरूले चाहिँ चिनिराख्नुहुन्छ, तर युट्युबबाट पनि के अरे अलिकति चिनो जस्तो त लाग्छ, तर अझै पनि त्यस्तो राम्रो त भएको भन्दिनँ म। अब अहिले फेरि अझै प्रयास गर्दैछु युट्युबमा अझै राम्रो गर्नको लागि। त्यस्तो राम्रो भिडियो बनाउन नै आउँदैन मलाई, आफूले जे जानेको छ जस्तो छ त्यस्तै नै बनाउँछु म है। यताउता गरेर बनाएर अनि त्यो त्यस्तो आउँदैन मलाई। त्यही हो, तपाईँहरूले भिडियो कन्टिन्यू गरिदिनु होला। एकदमै एकदमै धेरै धेरै धन्यवाद तपाईँहरू सबैजनालाई, जति पनिले हेर्नुहुन्छ एकदमै धेरै धन्यवाद। नहेर्नु हुनेलाई पनि छिटो छिटो आएर पवित्र गुरुङको भिडियो चाहिँ हेरिदिनु होला भन्न चाहन्छु। ल अब चाहिँ हामी लेक साइडतिर जान्छौँ, त्यतातिर गएर भेट्छु। ल म चाहिँ यहाँ रेडी भइसकेको छु, यहाँ बहिनी पनि रेडी भइसकेको छ, राम्ररी देखेको छ। अब चाहिँ हामी कमललाई कुर्दैछु, कमल चाहिँ डान्स सिकाउनु गर्छ। अनि त्यसपछि मम्मी बाबा पनि रेडी भइसकेपछि हामी लाग्छु लेक साइडतिर। सबैभन्दा पहिला प्रायोरिटी त मम्मीलाई दिनु पर्यो नि त कान्छी। अनि अघि त खुसखुस खुस हामी मात्रै जाने भन्ने कुरा गरेको त रिसाइकि कि यो हो कि ल अन्त रिसाइ रिसाउनु भन पहिला।
नो होइन खलास, दुईजना मात्रै जान्छु खाना दिनुपर्छ।
रिसाइसी रिसाइनुहोस्। खलास ल अघि म र म मात्रै जाने भनेको त रिसाइकि के, त्यही त हो। अब हामी निस्किन्छु ल। टिकटक बनाउँदैछु। अनि हेलो हेलो गर्नु कति नराम्रो मान्छे हो, छि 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 छि
नराम्रै मान्छेसँग झुन्डेको।
झन्डै हो र कति राम्रो हो, वाउ। ल है हामी चाहिँ यहाँ घरबाट हिँड्न लागेको। अब मैले स्कुटी चलाउनु पर्ने हुन्छ, त्यही भएर भिडियो खिच्न चाहिँ पाउँदिनँ होला। बाबा पनि निस्किसक्यो। अब चाहिँ हामी लाग्दैछौँ पामेतिर, अब त्यहीँ गएर भेट्छु है। चाहिँ यहाँ पृथ्वी चोकको जाममा छौँ। अब अगाडि बाबा कमल चाहिँ कहाँ पुग्यो होला। अनि यहाँ चाहिँ मम्मी हेलो अगाडि है। अब चाहिँ 20 भएछ, अब चाहिँ 19 भयो, अब लाग्नुपर्छ मोबाइल राखेर। अहिले चाहिँ हामी यहाँ लेक साइड आइपुगिसकेको छौँ। यहाँ तल कमल र सृष्टि अनि बाबा, यहाँ मम्मी हुनुहुन्छ। अब यहाँ चाहिँ अलिकति ठाउँ छैन अरे, यहाँ हेर्नु है एकदम मिठो थियो खाना, तर प्याक छ अरे। के हुन्छ, खाना पाउँछ पाउँदैन, के फर्किनुपर्छ त्यो थाहा छैन। हामी चाहिँ यहाँ आइसकेका छौँ। यहाँ चाहिँ एकदम मान्छेहरू प्याक छ।
हामीलाई नि खिच यार।
खाना चाहिँ एकदम मिठो थियो, तालको छेउमा मजाले।
So guys, welcome back to my channel. यहाँ चाहिँ मम्मी, यहाँ चाहिँ ड्याड, यहाँ चाहिँ दिदी बेला। अनि ओइ तर मैले उल्टो समातेँ क्या हो।
त्यसरी झ्यापझ्याप गर्नुहुन्न कि मजा आउन्न? ठिकै हो।
अनि मेरो भ्लग चाहिँ अब छिटै आउँदैछ गाइजहरू। हामीले एकदम तडक भडकवाला आउँदैछ, यस्तो चान्चुने हुन्न।
हामी चाहिँ यहाँ आधी घन्टा भइसक्यो बसेको। अब के हो कि त्यसरी हेर्ने, हामी आधी घन्टा भइसक्यो यहाँ बसेको। खाना कतिखेर आउँछ कुर्दैछौँ। त्यो के हो? Bye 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 bye. भात खाँदा पनि सुख छैन,
यहाँ देख न,
पसिनै पसिना भयो कि हेर्नु न,
यति धेरै आउँदो रहेछ झन् हामीलाई खाइदिएर कस्तो धेरै आउँदो
होइन, आधा खाइसक्यो भन्नु।
आधा खाइसक्यो हामीले।
पसिना हेर्नु, पसिना खाँदा नि सुख छैन, पसिना पसिना आउँछ।
पोखराको बेस्ट खाना
खाना।
मिठो खाने खाना त होइन।
दामी छ है पोखरामा है। यो कति यो पाम जाने बाटोमा है।
अँ
ठ्याक्कै पाम बिचको अपोजिटमा रहेछ।
के अरे कमल नाम
रातो माटो डाँडा।
रातो माटो डाँडो, रातो डाँडो भन्नु न।
रातो माटै हो।
अहिले चाहिँ हामी खानासाना खाएर तलतिर झर्दैछौँ। मलाई चाहिँ अलिकति खुट्टा दुखेछ कि, खुट्टा दुख्नुको कारण के होला त्यो पछि अर्को भ्लगमा आउँछ। बाबा चाहिँ एक्लै अब चल्दैछ हो। अनि कमल र मम्मी नाच्नुलाई एकचोटि छम छम नाचिदेऊ निहुरेर, हातमा रुमाल कानमा बाबा
भिडियो ठुलो छोरीले।
बाबाले
तादी तै तक्क द गर्नु
तादिङ तादिङ रे ल, तादिङ तादिङ रे के,
ल ठिक छ एकदम चाहिँ।
3 2 1 गो।
तादिङ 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 तादिङ
ल यो ब्याग लिएर त ल ल।
होइन ब्याग त लिनु न, ब्याग
कहाँ
ब्याग बोक्यो
लिएर
भिरखिरीको ब्याग हिँड्ने त?
ले।
आई यो गर्ने
मेरो ब्याग लिँदै थियो क्या अहिले।
ल
अघिको दाजु
यसो गर्छ कि चाबी चाबी चाबी
ल
चाबी दे.
त
तक दिन।
यस अनि हामीले थाहा छैन नि 1 2 3 4 गर्न लाग्यो त उता।
यसो गर्छ। 1 2 3 4 5 6 7 यसरी गर्छ, खतरा गर्छ क्या।
3 4 1 2 3 क्ल्याप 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 हो जाए, क्ल्याप हो जाए ड्याड।
ल अब यहाँ चाहिँ बरु अलिकति शीतल भयो है। अब चाहिँ हामी घरतिर लाग्छौँ। अब हावा खाँदै लेक साइडतिरको हावा खाँदै बिस्तारै जाने हो।
बिस्तारै जाने।
बाबा चाहिँ कम्पिटिसन गर्छ फेरि स्कुटी कहाँ पुग्यो भनेर। हामी चाहिँ बिस्तारै जान्छु। यो हो मेरो स्कुटी। हामी चाहिँ सिर्जना चोकतिर आइपुगिसकेको छौँ।
सिर्जना चोक आइपुग्यो है,
मम्मीलाई भिडियो खिच्न दिएछु, कस्तो खिचेछ,
तर राम्रो खिच्न आउँदैन,
राम्रो खिच्न आउँदैन।
ज्ञानी हुन्।
बाटोमा जाँदैछौँ जाँदैछौँ, घरतिर लाग्दैछौँ।
जाँदैछु म टाढा।
धेरै टाढा।
ल ल ल ल
मम्मी त गुन्डा हो क्या हो,
ल ल ल ल ल।
माओवादी हो,
किनभने मुखमा यो यस्तो हावाले हान्ने, त्यही भएर म चाहिँ यस्तो के भनौँ भने मुस्लिम जस्तो भइरहेछ। घुम्टो घुम्टो गरेर अब हामी चाहिँ बल्ल सिर्जना चोक आइपुगेको रहेछ।
मुस्लिम जस्तो भन्छ अरे है मम्मी मुस्लिम। बल्ल पैसा कमाए युट्युबबाट भन्नु न,
ए युट्युबबाट कम पैसा कमाएर पहिलोचोटि युट्युबको पैसाले हामी चाहिँ खाना खाएर फर्कियौँ। अहिले चाहिँ सिर्जना चोक आइपुग्यो चिरुत पटेर। अब अहिले रातको 9:30 बजिराखेको छ। अब यस्तै छ यी। अब युट्युबको पनि भात खाइयो, कति युट्युबको भात खाइयो, युट्युबबाट कमाएको।
युट्युबको पनि भात खाइयो।
अब यसरी नै प्रगति हुँदै जाऊँ हाम्रो युट्युब, राम्रो युट्युब। त्यही भएर अब फेरि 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 पनि यसरी योभन्दा धेरै अहिले त हाम्रो फ्यामिली मात्रै खाना पायौँ होइन।
हामी अगाडि लाग्दैछौँ। धेरै
युट्युबले अलि ठिक्कको कमाइ भएको भएर अलि धेरै भयो भने साथीभाइ पनि आउने क्रम जारी नै छ
अलि धेरै कमाइ भयो भने चाहिँ अलिक म।
भने आफूलाई आफ्नो साथीभाइ पनि लिएर आउने कुरो चाहिँ छ है।
हामी चाहिँ यहाँ घर आइसकेको छौँ अनि माथि घर पुगिसक्यो। कमल र सृष्टि चाहिँ अब चाहिँ म पनि लाग्छु। पानी पर्दैछ बाहिर चाहिँ सिमसिम। केही भन्नु छ?
अब के भन्नु, अब अगाएर आइसक्यो, अब भन्नु केही छैन। अब युट्युबको पैसाले खाएर टन्न अघायो, अब अर्को पालि पनि खाना पाऊँ, त्यही हो। खानै छ ठुलो।
खानै छ ठुलो। अरे हँसाउँछ, खानै छ ठुलो।
तेरो मम्मीले खाजा कुरा गरेको है।
अब योपालि सानो भयो, मम्मीले अघि पनि भनिसक्नुभयो सानो भयो। अब पछि फेरि अलि योभन्दा अलि धेरै कमायो भने चाहिँ अलि अरू फ्यामिलीलाई पनि लैजाउँला।
बल्ल फुटो तेरो।
अहिलेलाई चाहिँ यति हो। बाई बाई युट्युबको सम्पूर्ण मेरो भ्युवर्सहरूलाई बाई बाई। फेरि अर्को भिडियोमा भेट्ने बाचा गर्दै अहिलेको लागि चाहिँ बाई। लाइक कमेन्ट सेयर पनि गरिदिनु है।